अस्ति 1 अगस्त 2024मै हामीले कालिम्पोङका डिएमलाई भेट गरेको थियौँ महासङ्घको टोलीले र त्यति बेला धेरै लामो आधी घन्टाको विचार विमर्शमा र निष्कर्ष नै निस्किएको थियो। किनभने त्यो NH 10बाट चाहिँ पेसेन्जर भेहिकलहरू एकदमै रिस्की थियो त्यो बाटोमा कुद्नुको लागि। कुनै पनि दुर्घटना भयो भनेदेखि त्यो सोझै त्यसको जिम्मेवारी चालकलाई अनि गाडीको मालिकलाई आउने गर्थ्यो। यो विषयमा हामीले छलफल गऱ्यौँ, विचार विमर्श गरेपछि हाम्रो चाहिँ माग थियो कि बरु NH 10लाई राम्रो प्रकारले नै तपाईँहरूले बनाएर मात्रै गाडी छोडिदियोस्, ताकि पेसेन्जरको पनि सुरक्षा हुन्छ अनि चालकहरूको पनि सुरक्षा हुन्छ भनेर हामीले यो एउटा विचार विमर्शमा राख्दाखेरि सायद यसैलाई बेस गरेर उहाँले पेसेन्जर भेहिकल मात्रै चाहिँ लिङ्क रोड अर्को बाटोबाट कुद्नु भन्ने नोटिफिकेसन निकाले जस्तो लाग्छ। र जहाँसम्म लाग्छ चालकको सुरक्षाको अनि पेसेन्जरको सुरक्षाको दृष्टिकोणबाट चाहिँ राम्रै हो यो नोटिफिकेसन जस्तो लागेको छ।
विशेष गरी अहिले धेरैजना चालकहरू असमञ्जसमा पनि छ, कुन वाहन कुद्नु कुन नकुद्नु भनेर। यो अवस्थामा तपाईँ आफ्ना जति पनि चालक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
जति पनि ट्याक्सी भेहिकल छ, जो चाहिँ ट्याक्सी गाडीहरू छ जसले चाहिँ पेसेन्जर बोक्दैछ र त्यो गाडीहरूलाई मात्रै रेस्ट्रिक्टेड गरेको हो। अन्य प्राइभेट भेहिकलहरू त तपाईँ आफ्नै रिस्कले पनि कुदाउन सकिन्छ।
जतिसक्दो उहाँहरूलाई पनि तपाईँ अन्य मार्ग भएरै जाने सुझाव दिन चाहनुहुन्छ कि?
रोडको अवस्था हेरेर मात्रै चाहिँ ट्राभल गरिदिने, राइड गर्ने गाडीहरू पनि, किनभने जब पानी पर्छ रोडको अवस्था एकदमै बिग्रेर जान्छ। उँभोबाट झरेको त हामीले देख्न सक्छौँ, तर उँधोबाट टिस्टाले तानेको त माथिबाट देखिँदैन बाटोबाट। त्यस्तो अवस्थामा दुर्घटना नहोस् यसोसले सुरक्षाको लागि चाहिँ राम्रोसँग विचार गरेर, नत्रदेखि अलिकति फरक पर्छ, अन्य वैकल्पिक मार्गबाट यात्रा गऱ्यो भने चाहिँ राम्रो हुन्छ। चालक महासङ्घले अर्को डिमान्ड पनि थियो कि जति पनि लिङ्क रोडहरू चाहिँ हेभी भेहिकल कुद्दै एकदमै डरलाग्दो, जो चाहिँ 5 टनभन्दा बेसी बेसीको 15 टन 10 टनको गाडी हिँड्दाखेरि चाहिँ बाटोको अवस्था एकदमै जीर्ण अवस्था पुगिसकेको थियो। जसले गर्दाखेरि चाहिँ सानो पेसेन्जर भेहिकलहरू, प्राइभेट भेहिकलहरू पनि कुद्ने अवस्था नरहने भइसकेको थियो। हामीले यो पनि अपिल गरेको थियौँ र उहाँले आज अचानक नोटिफिकेसनमा त्यो कुरोलाई पनि ध्यानमा राखेर 8 टनभन्दा बेसी चाहिँ सामान मालवाहक गाडीहरू चाहिँ त्यो यो जति पनि अल्टरनेटिभ लिङ्क रोडहरू छ यसमा नकुदाइदिने उहाँले अपिल गर्नुभयो। हुनु त कालिम्पोङभित्रको भेहिकलहरूले त त्यस्तो टन ल्याउँदैन, 5 टनदेखि बेसी ल्याउँदैन जहाँसम्म मलाई मेरो नलेजमा छ। तर बाहिरको अर्को स्टेटको गाडीहरूमा चाहिँ उनीहरूकोमा 15 टन 20 टन क्यापेसिटी बोक्ने उनीहरूको अथोरिटी छ, त्यो सोचले बोक्थ्यो र उहाँहरूलाई पनि 8 टनसम्म भन्नुभएको छ। यो पनि पोजिटिभ नै कुरा हो कालिम्पोङलाई हेर्नु हो भने चाहिँ।